Good afternoon everyone. म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म माया धराने उद्योग कोसेली घरमा आइसकेको छु र आज पनि विशेष गरेर चाहिँ हङकङको लागि चाहिँ बेसार यहाँनिर हामी देख्न सक्छौँ अगाडि र कति पठाउँदै हुनुहुन्छ, कसले मगाउनु भएको सबै कुरा चाहिँ हाम्रो मिना दिदीले चाहिँ भन्नुहुनेछ।
बस्नुहुन्छ। अनि यहाँ
ल आउनुहोस् सुनौ। टी सर्ट पनि रहेछ।
यहाँ राख्नु
ल पक्कै पनि अत्यन्तै खुसीको कुरा हो। यसरी बेसार चाहिँ हङकङ जाँदाखेरि त्यहाँको नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मजाले ग्रहण गर्नुहुनेछ माया धराने बेसार। र हाम्रो मिना दिदीले चाहिँ अब सुरु गर्दै हुनुहुन्छ। ल सुनौ, रेडी।
सेवारो नमस्कार सबैजनालाई। हामी बाटोको छेउमा छौँ, त्यही भएर ठुलो ठुलो कराउनु भनेर भनिराख्नु भएको छ होइन, किनभने यो आवाजले चाहिँ अलिक बुलन्द नबनाइ भएको पनि छैन, त्यसैले अझै ठुलो कराउनु पर्ने पनि भयो कि होइन। हामी चाहिँ आज बिहानैदेखि सँगै नै छौँ होइन। बिहान मेयर हर्क साम्पाङको अभियान, सबै हर्क साम्पाङकै अभियान हो यो माया धराने बेसार। अनि त्यस पछाडि यता खाजा खाना, सुम्निमा पारुहाङ प्रतिमा, धेरै कुराहरू बिहानै चाहिँ युकेबाट आउनुभएको थियो। एउटा ठुलो टिम, उहाँहरूले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 2 लाखभन्दा बढी सहयोग गरेर जानुभयो। यसै गरी भगवान् बुद्धको लागि 1 लाख सहयोग गरेर जानुभयो होइन। अनि खाजा श्रमदातालाई खाजा खानाको लागि पनि सहयोग गरेर जानुभयो। अनि त्यसै गरी अहिले मेयर हर्क साम्पाङको अर्को अभियान छ श्रमदातालाई टी सर्ट भनेर। त्यो टी सर्टको पनि एकदमै धेरै स्पोन्सरहरू आइरहेको छ। अहिले चाहिँ दुई खालको टी सर्टहरू बनिरहेको छ। त्योभन्दा पहिला चाहिँ हामी अहिले माया धराने बेसारको कुरा गर्छौँ। अहिले चाहिँ हामी यहाँ डिलरमा छौँ। माया धराने बेसार स्वदेशमा विदेशमा एकदमै धेरै डिमान्ड भइरहेको छ। आज चाहिँ हामी यो अहिलेको यो के हो भने अवस्था चाहिँ के छ भन्दाखेरि हङकङमा चाहिँ अझै बढी होइन, हङकङमा धेरै पनि हुनुहुन्छ होला सायद नेपालीहरू। त्यसैले हामी आदरणीय दाई दिनेश बान्तवा दाई र म चाहिँ यो के के रहेछ त भन्ने कुराहरू चाहिँ विस्तृतमा भन्न गइरहेका छौँ। हामीसँग छ थुप्रै भन्ने कुराहरू यहाँ पनि छ। सबैभन्दा पहिला चाहिँ माया धराने बेसार हङकङबाट किन्नु हुने होइन, आजको चाहिँ अस्ति पनि गइसकेको छ। उहाँ चाहिँ हुनुहुन्छ धरान हङकङ मञ्चका चाहिँ के अरे सचिव हुनुहुन्छ रमेश चाम्लिङ राई होइन हुनुहुन्छ उहाँ चाहिँ। उहाँले चाहिँ अस्ति सुम्निमा पारुहाङ प्रतिभा निर्माणको लागि पनि 1,91,000 पठाइदिनु भएको थियो सहयोग, अस्ति भर्खरै मैले बुझाइसकेको छु। र भगवान् बुद्धको लागि पनि 35,000 भन्दा माथि सहयोग गरिसक्नु भएको छ उहाँहरूको टिमले। र त्यसको तुरुन्तै तत्कालै अहिले फेरि माया धराने बेसार पनि उहाँहरूको टिमले माग्नु भएको छ। तान्छोमा लिम्बू हुनुहुन्छ, सूर्य सिंह लिम्बू, तुलसी तुम्बाम्फे लिम्बू हुनुहुन्छ, धनबहादुर मगर, साथीभाइ र दिदीबहिनीहरूको सहयोगमा चाहिँ सबैलाई संयोजन गर्ने चाहिँ संयोजकको रूपमा हुनुहुन्छ उहाँ रमेश चाम्लिङ राई हुनुहुन्छ। हामी एकदमै चाहिँ आत्मीय सम्बन्धमा, उहाँ राई भए पनि म लिम्बू भए पनि साइनोले मलाई फुपू भन्नुहुन्छ, त्यही भएर म कहिलेकाहीँ गाली पनि गर्छु होइन, फोन सोन पनि उठाइदिन्न। सरी है रमेश, अब त निन्द्रा पुग्यो होला, त्यो नाइट ड्युटीहरू छ। यति धेरै उहाँहरूलाई चाहिँ देशको यति धेरै माया लाग्छ कि धरानको कुरा गरेर मेयरहरूको साम्पाङको कुरा गरेर उहाँहरू थाक्नुहुन्न। उहाँ रमेश चाम्लिङ, अघि मैले भनेका नामहरू तान्छोमा लिम्बू, सूर्य सिंह, तुलसी तुम्बाम्फे, धनबहादुर मगर र साथीहरू सबैजनाको टिमलाई चाहिँ संयोजक बसेर रमेश चाम्लिङको तर्फबाट चाहिँ 35 केजी माया धराने बेसार हामी अहिले अब कार्गो गर्ने तयारी गरिरहेका छौँ। त्योभन्दा अगाडि चाहिँ हाम्रा यी सामानहरू कता कता जान्छन्, जस्तै माया धराने बेसार कहाँ जान्छ, यो टी सर्टहरू कहाँ जान्छन् भन्ने कुराहरू चाहिँ हामीले अपडेट राख्नै पर्छ होइन। उहाँहरूको लागि चाहिँ रमेश चाम्लिङहरूको लागि चाहिँ 35 केजी माया धराने बेसार अब हामी कार्गो गर्न लाग्दैछौँ। यहाँ छ सबै कुरा। र यसै गरी अर्को हुनुहुन्छ भावना दुमी राई। अस्ति भावना दुमी राई चाहिँ यहाँ छुट्टीमा आउनुभएको बेला यहीँ डिलरमा आउनुभएको थियो। उहाँले अस्ति पनि थुप्रै बेसार लानु भएको छ र आज पनि 20 पकेट भनेर उहाँको लागि पनि हामीले कार्गो गर्न चाहिँ तयारी गरिरहेका छौँ। अनि यसो गरेर दाजु टी सर्ट यसो हजुरले हो त्यतिकै हुन्छ ल हो हुन्छ। हाम्रो दाजु आदरणीय दाजु पहिला कोका खानेपानी दोस्रो आयोजनाको प्रोजेक्ट म्यानेजरको रूपमा रहनु भएको छ र अहिले चाहिँ खानाहरूको उहरूमा। अनि यो टी सर्ट अब अर्को पछाडि दाजु यो पढेर सुनाइदिउँ।
एकदम।
अनि यो चाहिँ हर्क साम्पाङ रेभुलेसन 3 विचार र औजार, अझै नजिक विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउँछु यो देश, म बनाउने छु यो देश, म हुँ श्रमदाता भन्ने यो टी सर्ट छ। र अगाडि एकपल्ट पढाइदिएँ। यो टी सर्ट चाहिँ यो छ, यो चाहिँ उहाँ नै हङकङमा हुनुहुने सोहन राई हुनुहुन्छ। उहाँले मलाई आजभन्दा 10-15 दिन अगाडि नै पैसा पठाइसक्नु भएको छ। यो चाहिँ उहाँले म किनेरै लान्छु, त्यो अभियानलाई सहयोग होस्, मेयर हर्क साम्पाङको अभियानलाई होस्। अब अरू चाहिँ श्रमदाताहरूलाई चाहिँ हामीले निःशुल्क दिने गरेका छौँ, तर म यो भेस्ट किन्छु र त्यहाँबाट आएको पैसाले चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई सहयोग होस् भनेर उहाँले चाहिँ मलाई 25,000 पठाउनु भएको छ। त्यो बराबरको भेस्ट चाहिँ आज हामीले उहाँलाई यो पनि आज चाहिँ हङकङ कार्गो गर्दैछौँ। यो तिन चिजहरू छन् होइन, उहाँलाई यो 25 केजी अनि यता 20 पकेट एक ठाउँ र 35 केजी बेसार चाहिँ आज हङकङ मेयर हर्क साम्पाङका सपनाहरू सँगै सपना बाँड्न चाहिँ हङकङ पुग्दैछन् भनौँ होइन दाजु। अनि अब अर्को पनि छ। अब सबैजनाले यसरी नै माया धराने बेसार होस् या अथवा श्रमदाताको टी सर्ट होस्, सबैलाई चाहिँ आफ्नो सम्झेर चाहिँ के अरे गरिराख्नु भएको छ होइन। विशेष गरी माया धराने बेसार चाहिँ अब सञ्चालनमा आएको लगभग एक महिनामा एकदमै राम्रो रिजल्टहरू आइरहेको छ। अघि पनि हामी त्यहाँ मेयर साहबसँग बस्यौँ एकछिन होइन। अब सँगै काम गर्ने उहाँ के अरे जनप्रतिनिधि, हामी जनता भए पनि हामी सहकर्मीको रूपमा काम गरिरहेका छौँ। सँगै काम गर्ने मान्छे चाहिँ आज दिनेश दाई पनि मभन्दा सिनियर हुनुभए पनि एउटा सहकर्मी दाईको रूपमा सँगै कर्म गर्ने भएकोले गर्दा चिया कफी खाएर बस्दाखेरि उहाँले भन्नुभएको छ ढिलो के अरे एकदम हतार गरेर काम बिग्रिन्छ। बेसारको कुरामा चाहिँ मजाले ध्यान दिएर राम्रो केलाएर चानेर फिल्टर गरेर के के हुन्छ त्यो बेसारको लागि चाहिँ होइन। काहीँ कतम धुलो माटो केही अब हुन्छ नि त, एकदमै राम्रो हुनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो। अब निर्देशकले भन्नु पनि पर्छ बेला बेला, अब त्यस्तो कुरा गरिरहेका छौँ। अनि हामी हतार गरेर धेरै छिट्टो लोकप्रियता प्राप्त गर्ने, छिट्टै पैसा कमाइहाल्ने, छिट्टै पैसा कमाइहाल्ने भन्ने खालको छैन। राम्रो उत्पादन गरौँ, थोरै होस् राम्रो होस्, बिस्तारै बिस्तार हुँदै जान्छ, व्यवस्थापन हुँदै जान्छ भन्ने खालको कुराकानी पनि गऱ्यौँ। माया धराने बेसारलाई संसारैभरिबाट एकदमै माया गरिराख्नु भएको छ। अन्य कन्ट्रीहरूमा पनि हामीसँग चाहिँ एकैजनाले पनि लाखौँको डिमान्ड गरिराख्नु भएको छ हामीलाई होइन। त्यो कुराहरूलाई सबै हामी म्यानेज गर्दै अगाडि बढ्नेछौँ। यो चाहिँ माया धराने बेसार नै किन सबैकोमा आउँछ नि त होइन, कता कता अन्य राष्ट्रहरूबाट पनि सस्तोमा आउँछ बेसारहरू, राम्रो पनि आउँछ, तर यो चाहिँ आफ्नै उत्पादन हो होइन। स्वास्थ्यको लागि पनि यो एकदम अर्ग्यानिक छ र तपाईँहरूले तिर्नुभएको 2 पैसा 3 पैसा 5 पैसा जति भए पनि धरान नगर सरकारको कोषमा जाने भएको लागि त्यो पैसा त फेरि एकजना व्यक्तिको मात्रै होइन, हर्क साम्पाङको मात्रै होइन, मिना सिंहको मात्रै होइन, होइन, हामी सबै के अरे धरानवासीको लागि हुने भएकोले तपाईँहरूले अलिकति दुःख गरेर भए पनि त्यही बुझेर नै कार्गो गरेर, कार्गो 1 केजी बराबर 500-600 पर्छ होइन, त्यो तिरेर पनि लगिराख्नु भएको छ। यो भावना एकअर्कामा साटासाट गरौँ, यसरी नै अगाडि बढौँ, सहकार्य मिलिरहोस्, सधैँ मनमा के अरे सकारात्मक सोच राखेर, दिमागमा सोच राखेर अगाडि बढौँ, एकअर्का मिलेर गरौँ होइन। सबैलाई होस्, सबैजना लाभान्वित हुनुपर्छ। माया धराने बेसारबाट सबैभन्दा बढी चाहिँ कृषकहरू चाहिँ लाभान्वित भइराख्नु भएको छ। उहाँहरूको फ्युचर प्लान एकदमै राम्रो राम्रो बनिरहेछ। ओहो, धरानमा चाहिँ मेयर हर्क साम्पाङले बेसार उत्पादन गर्नुभयो, अर्को सालदेखि हाम्रो चाहिँ त्यहाँ जान्छ, र मेटेरियल त्यहाँ पुऱ्याउने भनेर अहिले किसानहरूले चाहिँ आफ्नो बारी खेतहरू जो जो बाँझो थियो फाँड्न थालिसक्नु भएको छ होइन। हामीलाई सूचना आइसकेको छ, हामी यति रोप्ने यति रोप्ने बेसार भनेर सबैभन्दा बढी कृषक लाभान्वित भइराख्नु भएको छ। अनि बाँकी लगानी हुने कुराहरू भइहाल्यो र बाँकी चाहिँ सबैजना जनताले बराबर चाहिँ प्रभावित र लाभान्वित हुनु पर्यो यो उद्योगबाट होइन। यो अब यो त धरान उपमहानगरपालिकाको प्रपर्टी हो, तर भन्दैमा काम गर्ने मान्छे त चाहियो। त्यही भएर हामी सबैजना चाहिँ यो मार्केटिङको रूपमा चाहिँ लागिरहेका छौँ। अनि यो चाहिँ दाजुले भन्नुहुन्छ कि म भन्नु?
भन्नु तपाईँले भन्नु।
ए ल, अनि अब हामी चाहिँ सबै हाम्रो कार्यक्रमहरूलाई एकै ठाउँ जोडेर काम पनि गर्छौँ। जहिले हामी च्यारिटी बेसमै काम गरिरहेका छौँ। व्यावसायिक रूपमा मैले अहिलेसम्म केही कामै गरेको छैन होइन। मलाई चाहिँ यति यो एउटा इभेन्ट आयोजना गर्नु तपाईँलाई 2 लाख दिन्छु 3 लाख दिन्छु भनेर कसैले पनि पारिश्रमिक बेसमा मैले कामै गरेको छुइनँ। हामी एकदमै सहयोग र च्यारिटीकै लागि मात्रै काम गरिरहेका छौँ। त्यो भएकोले यस्तै खालको प्रोजेक्टहरू पनि आउँछ। हामीले सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोगार्थ कार्यक्रम गऱ्यौँ, ऐतिहासिक बनाइसकेका छौँ होइन। कोका खानेपानी आयोजनाको लागि साङ्गीतिक कन्सर्ट गऱ्यौँ, त्यहाँबाट पनि आइसकेको छ। र यसै गरेर अहिले यो चाहिँ भोजपुर सुनसरी सेवा समाजको भवन निर्माण सहयोगार्थ भीषण मुखारुङको चाहिँ साङ्गीतिक साँझ 2, किनभने भीषण मुखारुङको चाहिँ पहिलो एकल साँझ चाहिँ काठमाडौँमा सम्पन्न भइसकेको छ र यो दोस्रो चाहिँ धरानमा भदौ 28 गते किराँत याक्थुङ सुमुङ भवन को चाहिँ भवनमा चाहिँ आयोजना हुँदैछ। र यो भवन निर्माणको लागि चाहिँ सबैजनाले जसरी चाहिँ अहिले यो अभियानहरूमा जोडेर एक पैसा दुई पैसा सहयोग गरिराख्नु भएको छ, यहाँहरूले यो भोजपुर सुनसरी सेवा समाजको भवन निर्माणको लागि पनि तपाईँहरूले आफ्नो तर्फबाट स्पोन्सर गरेर धेरै गर्नुपर्छ भन्ने पर्ने छैन। तपाईँले 1000, 2000, 3000, 5000 गरेर यो महान अभियानमा साथ दिनुहोला भन्दै अब दाजुले केही भनिदिनु न, अनि सकी पनि
धन्यवाद। सबै कुरो भन्ने कुरा हाम्रो समाजसेवी मिना सिंहजी बहिनीले भनिसक्नु भएको छ, कुरा सबै त्यस्तै हो। र अब अहिलेसम्म हामीलाई माया गरेर तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हामी हरेक मेयरहरूको सामको क्याम्पेन सफल बनाएका छौँ। यहाँहरूलाई म यसप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले गरिरहेको कामको मूल्याङ्कन हजुरहरूले गर्नुहुन्छ। हजुरहरूले मूल्याङ्कन गरे बापत हामीले यस्ता कुराहरू धेरै हामीले सहयोग पाएका छौँ। तपाईँहरूको सहयोग हामीलाई भएकै कारण हामीले हरेक कुरा सफल बनाएका छौँ। त्यस कारणले गर्दा सदा हामीलाई हजुरहरूको साथ सपोर्ट सहयोग को आवश्यक छ। अब आयो यो साङ्गीतिक भीषण साङ्गीतिक साँझ 2 भन्ने हाम्रो भीषण मुकारुङ भाइको आयो। यो पनि अघि बहिनीले भनिहाल्नुभयो, एउटा चाहिँ भोजपुर सुनसरी सेवा समाजको भवन निर्माणको लागि सहयोगार्थमा छ। त्यसको लागि हामीले अलिअलि जति सकिन्छ त्यति त्यतिको टिकट काटेर सहयोग गरिदिनु हुन धरानवासीलाई म हार्दिक अनुरोध गर्दछु। र यो टी सर्टमा सहयोग गरिरहने हुने हाम्रो चेलीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई टी सर्ट अब बृहत चाहिन्छ, टी सर्ट हजुरको सहयोग आइरहेको छ। त्यही अनुसार हाम्रो यो टी सर्टको बारेमा मिना सिंह चाहिँ हाम्रो सत्य घले भाइ र हाम्रो सुमन श्रेष्ठ भाइ हुनुहुन्छ, उहाँले राम्रोसँगले चाहिँ एउटा क्वालिटी हेरेर राम्रो क्वान्टिटीमा बनाउनुहुन्छ। यहाँहरूले निस्वार्थ भएर सहयोग गरिरहनुहुन्छ, यहाँहरूलाई धन्यवाद भन्दै मेरो भनाइ फेरि अलिकति रहेको छ, मायाँ धराने बेसार। यो बेसारमा हजुरहरू विश्वमा रहनुहुने सम्पूर्ण हाम्रो शुभचिन्तकहरूले हामीलाई ठुलो सहयोग गरिरहनु भएको छ। यसलाई अघि हाम्रो समाजसेवी बहिनी मिना सिंहजीले भनिसक्नु, क्वालिटीमा चाहिँ यसमा केही एक ऋण पनि हुँदैन, नगर प्रमुखको आदेश छ। त्यस कारणले गर्दा हाम्रो यो चाहिँ आफ्नै देशको उत्पादन पहिलो चाहिँ बेसार सम्पूर्णले रुचाइदिनु भएको छ, सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। यहाँहरूलाई पनि हाम्रो टिमको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।
होइन, यहाँ पनि मेयर साहबले
यो चाहिँ यहाँ चाहिँ देखाइदिन्छ पहिला।
ल ए ओहो ल
लु यो चाहिँ हङकङ जाने, यो चाहिँ हङकङ जाने हो।
हङकङको लागि ल ल ल
यो चाहिँ सोहन राईको लागि। अब हामी कार्गो गर्ने तयारी गरिरहेका छौँ। यो अलिक झिकझाक भइरहेछ, हुन्छ बन्द गरिदिनुहोस् न।
ल गजब।
अब यो अलिक मिलाउनु दाजु।